यदि सुखी हुनु छ अथवा निडर हुनु छ भने निरोगी हुन सक्नुपर्छ, सुखी हुन सक्नुपर्छ, ऋणी नहुनु, प्रदेशमा नरहनु र राम्रा साथीहरूको सङ्गत हुनु, आफ्नो कर्मले जीविका चलाउन र निडर रहन सक्नुपर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि आजको यो नवीनतम श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेको छु। आज म यसरी तपाईँहरूसँग उपस्थित भइरहँदा मान्छेहरू आकर्षक किन हुने अथवा त्यो आकर्षण कसरी बन्न सकिन्छ, आकर्षित कसरी बन्न सकिन्छ, यी यावत कुरामा तपाईँहरूसँग आजको यो बसाइरहनेछ भने यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् र मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। यो संसारलाई सुन्दर बनाउनका लागि निकै महत्त्वपूर्ण भूमिका तपाईँको पनि रहनेछ भने सबैजना मिलेर जुन साथ र सपोर्टसँगै यो संसारलाई सुन्दर बनाउँदै अगाडि बढ्नु छ, यो जिम्मेवारी तपाईँ र ममा छ। मित्रहरू, कसरी आकर्षित हुने त यो कुरा नै विशेष आजको यो प्रसङ्गसँगै हामी यो कुरालाई करिब केही मिनटका लागि मलाई पक्कै पनि साथ दिनुहुनेछ र अन्तिमसम्म सुनेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ पक्कै पनि रहनुहुनेछ भन्ने मलाई लाग्छ। नम्बर 1 छ मेहनत गर्नुहोस्। जहिले पनि हामी आकर्षित हुनका लागि हामीलाई मेहनत असाध्यै चाहिन्छ। हरेक कुरामा मेहनत गर्दै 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 मात्रै अगाडि गइयो भने अवश्य पनि हामी अगाडि बढ्न सक्छौँ। त्यसो भएको हुनाले मेहनत गर्ने मान्छे मात्रै सफलताको त्यो शिखरसम्म पुग्न सक्छ र त्यो सफलताको शिखर समाउन सक्छ, त्यो कुरालाई चाहिँ आफ्नो कब्जामा ल्याउन सक्छ भन्ने कुरा हो। जसले आकर्षित हुनका लागि, अरूलाई हामीले आकर्षण गर्नका लागि हामीमा मेहनत चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ। र अर्को छ नम्बर 2 सुन्नुहोस् र कम बोल्नुहोस्। सत्य कुरा यहाँनिर छ, किनभने आकर्षित हुनका लागि अथवा आकर्षक बन्नका लागि हामीले अर्काको कुरा सुन्नुपर्छ। जसरी हामी अर्काप्रति सुन्ने कलाको बानी विकास भयो भने अथवा अर्काको कुरा हामी सुन्यौँ भने मात्रै हामी के हुन्छौँ, आकर्षित बन्न सक्छौँ। अर्काले हाम्रो कुरा सुनिदिन्छ है भन्ने कुरा चाहिँ हुन्छ। किनभने अहिले पछिल्लो चरणमा तपाईँ हामीले देखेको कुरा यहाँनिर के हो भने सुन्ने मान्छेहरू एकदमै कमै हुन्छ, सुनिदिने मान्छे एकदमै कम हुन्छ। बोल्ने कुरा अर्काले चाहिँ बढी चाहिँ मैले भन्नुपर्छ भन्ने एक खालको वातावरण छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँहरूसँग मैले भन्नै पर्छ कि सुन्ने कलाको विकास अवश्य हुनुपर्छ हामीमा। त्यसै गरी नम्बर 3 ज्ञान चाहिँदो मात्र सेयर गर्ने। जस्तै कतिपय कुरामा हामी देख्छौँ नि, धेरैलाई यो गर, यो नगर, त्यसो नगर भनेको कसैलाई चित्त बुझेको हुन्न, चित्त दुखिराखेको हुन्छ। कारण के त भन्दा यही हो। हेर्नुहोस्, जसले आफूलाई अहिले पछिल्लो चरणमा होइन कसैलाई त्यो भनिरहँदाखेरि उनीहरूले अप्ठ्यारो मान्छन्, उनीहरूले अप्ठ्यारो फिलिङ गर्छन्, ए यो गलत बाटो छ तिमी नजाऊ भन्दाखेरि अप्ठ्यारो मान्छन्। त्यसो भएको हुनाले उनीहरूले सोधेपछि अथवा लिन चाहेपछि मात्रै त्यो ज्ञानलाई हामीले प्राप्त गर्न पर्छ अथवा त्यो ज्ञान दिनुपर्छ भन्ने कुरा चाहिँ हो। त्यसो भएको हुनाले ज्ञान चाहिँदो मात्रै दिन सकियो भने अवश्य पनि हामी आफूलाई एक खालको मूल्यवान बनाउन सक्छौँ अथवा आकर्षित बन्न सक्छौँ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँ छ। त्यसो भएको हुनाले ज्ञान चाहिँदो मात्रै सेयर गरौँ, चाहिँदो मात्रै दिने कुराको विकास, बानीको विकास गरौँ, त्यो हो। नम्बर 4 मैले तपाईँसँग भन्नुपर्छ, राम्रो छ भन्नुहोस् जहिले पनि। किनभने अर्को नराम्रो छ भने प्याट्ट भन्दाखेरि अप्ठ्यारो हुन्छ। जस्तै कुनै पनि कुरामा जज गर्दा अथवा अर्कोको बारेमा बोल्दा, अर्कोसँग यसरी जोडिरहँदाखेरि हामीले के बुझ्नुपर्छ, के भन्नुपर्छ भने राम्रो छ है, एकदम राम्रो छ, यहाँनिर सबै कुरा राम्रो छ, यसलाई अझ अलिकति मिलाउन पाए अझ राम्रो हुने थियो भनेर हामीले त्यो शब्दलाई चाहिँ हामीले यसरी दिन सक्यौँ भने शब्दकै कारण हरेक कुराहरू बन्ने गर्छन्। मैले धेरैचोटि भनेको छु, ती शब्दकै कारण कैयौँ मान्छेहरू लडाइँ हुन लागेको पनि रोकिएका छन् र लडाइँ नहुने पनि त्यही शब्दैकै कारण लडाइँ हुने अथवा युद्ध हुने अवस्था रहन्छ। त्यसो भएको हुनाले जहिले पनि कस्तो शब्द दिने त्यो कुरा चाहिँ निकै आकर्षक बन्छ र आकर्षित बन्नुपर्छ भन्ने हो। त्यसै गरी नम्बर 4 मैले भनिसकेपछि नम्बर 5 बेला बेला दोहोऱ्याएर सोध्नुहोस्। नबुझेको कुराहरूलाई हामीले के गर्ने त, अलिक बुझेको छैन, कन्फ्युज जस्तो छ भने अलिकति मैले बुझेन, फेरि भन्नुहुन्छ कि होइन, म फेरि सुन्छु होइन, हजुरले के भन्नुभएको थियो, यस्ता यस्ता कुराहरू तपाईँ हामीले सोध्नुपर्छ। किनभने बेला बेला हामीले दोहोऱ्याएनौँ भने, बेला बेला हामीले दोहोऱ्याएर सोधेनौँ भने उनीहरूले भन्न खोजेको कुरा के अथवा उनीहरूले भनेको कुरा के हामीले बुझेनौँ भने त्यो अस्पष्टताले के गर्छ त भन्दा हामीलाई घाटा पुर्याउँछ, हामीलाई अप्ठ्यारोमा पुर्याउँछ, अप्ठ्यारो बनाउँछ।
त्यसो भएको हुनाले हामी जहिले पनि के गर्ने त भन्दा एकचोटि राम्रोसँग सुन्ने, सुन्ने कुराको विकास गर्ने, यदि बुझेको छैन भने दोहोऱ्याएर सोध्ने, होइन, कसरी गर्नुभयो, होइन, यो कुरालाई चाहिँ कसरी अगाडि जान सकिन्छ, यो कुरा एकदम ध्यान दिने। किन त भन्दा हामी अहिले पछिल्लो चरणमा के छ त भन्दा दोहोऱ्याएर नसोध्ने, जे छ हामीले प्याच्च बोलिदिने, यो कुराले के गरिराखेको छ भने सबैले अप्ठ्यारो पारिदिन्छ। त्यसो भएको हुनाले दोहोऱ्याएर सोध्ने, तेह्राएर सोध्ने, मैले यो बुझेको छैन है, यसलाई चाहिँ यसो गर्दा कसो हुन्छ, होइन, फेरि भन्नुहुन्छ कि, यस्तो कुरा चाहिँ हामीले सुनेर मात्रै जवाब दिने बानीको विकास गर्ने है त। यो त अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग जोडेँ। नम्बर 6 को कुरा मैले तपाईँहरूसँग भन्दैछु, गोपनीयता जथाभावी सेयर नगर्ने। जस्तै हामी आकर्षित बन्नु छ, तर कतिपय सुनाउन नहुने कुरा पनि हामी पर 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 भनिराखेका हुन्छौँ। यो कस्तो खालले बोल्ने, कुन ठाउँमा बोल्ने, कस्तो ठाउँमा त्यो गोपनीयताले काम गर्छ, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ हामीले, होइन। बेला बेला हामीले दोहोऱ्याउन सिक्यौँ भने अथवा दोहोऱ्यायौँ भने, बेला बेला त्यो गोपनीयता चाहिँ हामीले सेयर गरेनौँ भने यहाँनिर छ क्या सबभन्दा महत्त्वपूर्ण कुरा। त्यसैले जहिले पनि त्यो गोपनीयतालाई ध्यान दिनुपर्छ। त्यो गोपनीयता सँगसँगै हामीले गर्नुपर्ने के त, त्यो कुरा चाहिँ एकदमै ध्यान दिन पर्छ, अनि मात्रै हामी आकर्षित बन्न सक्छौँ भने। नम्बर 7 को कुरा छ कि समयको भ्यालु दिनुपर्छ हामीले, जहिले पनि समयमै गर्नुपर्छ। जस्तै एउटा अफिस जानु छ 10 बजे, हामी त्योभन्दा अगाडि 5 मिनट अगाडि पुग्न सक्ने वातावरण हुनुपर्छ। अथवा अफिसियल काममा तपाईँ जाँदै हुनुहुन्छ, त्यो कि एक्ज्याक्टली समयमा तपाईँ समयमै जानु भने समयमै काम पनि सम्पन्न हुन्छ। यो भएको हुनाले हामीले भन्न खोजेको कुरा के भने समयको भ्यालु दिन जान्नुपर्छ। जसले समयलाई बुझ्यो, जसले समयलाई बुझेर अगाडि बढे, आज यो संसारका त्यस्ता मान्छेहरू छन् कि ती मान्छेले आफूलाई चिनाए, आफू त्यहाँसम्म पुग्ने खालको वातावरण बन्यो हेर्नुहोस्। त्यसो भएको हुनाले जहिले पनि समयको भ्यालु दिने बानीको विकास चाहिँ गर्नुपर्छ। त्यसै गरी नम्बर 8मा स्टडीको पाटोलाई अथवा पढ्ने कुरालाई चाहिँ एकदम ध्यान दिनु। किताब पढ्नुहोस्, नयाँ नयाँ कुराहरू हुन्छ त्यहाँ, उनीहरूको जीवन पढ्नको लागि पनि त्यहाँ किताब पढ्ने बानीको विकास गरौँ। ज्ञान लिने कुरामा ध्यान दिउँ, हामी कस्तो खालको ज्ञान लिने यो कुरा चाहिँ एकदम ध्यान दिउँ। त्यसो भएको हुनाले किताब पढ्ने बानीको चाहिँ विकास गरौँ। र नम्बर 9 को कुरा गर्दैछु तपाईँहरूसँग कि विनम्र भएर भन्नुहोस्। कति धेरै ठाउँमा हामी के बोल्दा कसरी बोल्ने, विनम्रतापूर्वक बोल्ने कुराको बानी चाहिँ विकास गर्नुपर्छ। किनभने विनम्र भएर बोलियो भने अथवा विनम्रताका साथ बोल्न सक्यो भने निकै राम्रो हुन्छ। त्यसो भएको हुनाले विनम्र भएर बोल्ने कुरा होइन, नम्र भएर बोल्दाखेरि के हुन्छ, अर्को व्यक्तिको घाउ पनि निको हुन्छ क्या, अर्को दुखाइ पनि कम हुन्छ। दुखाइ पनि कम हुने भएको हुनाले हाम्रो बोली कस्तो छ, त्यो बोलीकै कारण कैयौँ रोगीहरू निरोगी हुन्छन्, कैयौँ रोगबाट मुक्त हुन्छन्, निको हुन्छन्। किनभने डक्टर भनेको कतिपय मिठो बोलीले पनि कतिपय रोगहरू त्यत्तिकै निको भएको हामीले पाएका छौँ। त्यसो भएको हुनाले यो प्रुफ भएको कुरा मैले तपाईँहरूसँग गरेँ, कस्तो लाग्छ? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको चाहिँ अपेक्षा गर्दछु भने अन्तिममा छ तपाईँहरूसँग नम्बर 10 को कुरा मैले गर्दैछु, प्रशंसा नगर्नुहोस्, कसैप्रति प्रशंसा नखोज्नुहोस् है। आफैलाई मूल्याङ्कन पहिला गर्नुहोस्, आफूले के गरिराखेको छ त्यो प्रशंसा खोज्नुभन्दा पहिला मैले गरिरहेको काम सही छ कि छैन, मैले गरेको काम ठिक छ कि छैन, यो कुरा चाहिँ हामीले सोच्नुपर्छ। किनभने प्रशंसा खोज्नु भन्दा पहिला हामीले गरिरहेको के त अथवा गर्नुपर्ने अवस्था के थियो, त्यो कुराको चाहिँ एकदम खोजी गर्नुपर्छ भन्दै आजको यो श्रृङ्खलामा तपाईँहरूको यो अमूल्य साथ रह्यो, यो सपोर्ट रह्यो, तपाईँको यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै तपाईँ म सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। बाँकी समय फेरि पनि अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै आजलाई पनि बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्